होली आयो लाग्छ नि गर्व, होली आयो लाग्छ नि गर्व, रङहरूको रमाइलो यो पर्व। नारायण बाउबाजेले रातैभरि जागै बसी गाउँथे भजन लीला। अब सुरु गर्छु होली विशेष भजन भन्न नगरेर ढिला। वर्षा दिनमा आउने हजुर रङहरूको पर्व, रङ्गीन पर्व मनाउँदै गरौँ हजुर गर्व। आज खुसी हुनुस् हजुर, खुसी हुनुस् भोलि, ल है हजुर सबैलाई छ है शुभ होली। नारायण राम राम आयो लौ होली, ए हरे राम आयो लौ होली।
यसपालि नि आयो होली म त छु नि मक्ख। यसपालि नि आयो होली म त छु नि मक्ख, रङ्ग खेल्न सबै आउनुभयो भए म त छक्क। यसपालि नि आयो होली म त छु नि मक्ख, रङ्ग खेल्न सबै आउनुभयो भए म त छक्क। अलि अलि रङ्ग लगाइदेऊ न रिता गालामा, अलि अलि रङ्ग लगाइदेऊ न रिता गालामा, बरु घर गएर मुख धुउँला टक्क।
होली आउने हे मेरो सानो दिन पनि गन्थ्यौ रे, त्यो पारेको सुषमालाई मनको रङ्ग लगाइदिन्छु भन्थ्यौ रे।
होली आउने हे मेरो सानो मैले दिन गने हो, हावा कुरा कुन चाहिँले भने हो। होली आउने हे मेरो सानो मैले दिन गने हो, हावा कुरा कुन चाहिँले भने हो। तिम्रो माया हे मेरो सानो छ मलाई भन त, मेरो माया छ छैन भन त।
नमस्ते, नमस्कार तपाई सम्पूर्णमा। आज पनि हामी कलाघर भित्रको रोदी घरको यो बसाइमा उपस्थित भइसकेका छौँ। यहाँहरू यति बेला हामीलाई कलाघर सिन्धुली युट्युब च्यानलमा हेरिरहनु भएको छ र सँगसँगै सिद्धबाबा एचडी टेलिभिजन मार्फत पनि हेरिरहनु भएको छ भने रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्ज मार्फत प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। यति बेला कलाघर भित्रको रोदी घरको बसाइमा म पवित्रा रम्तेल सँगसँगै सम्पूर्ण कलाघर परिवार उपस्थित भइसकेका छौँ। यहाँहरूलाई आज अलिकति अचम्म लाग्न सक्छ, सप्तरङ्गी वा धेरै रङहरूले सजिएर रङको टिका त्यस्तै गरी गालामा रङ लगाएर हामी यति बेला उपस्थित भएका छौँ। यहाँहरूले पक्कै पनि थाहा पनि पाइसक्नु भएको होला, 2077 सालको होली विशेष कार्यक्रममा छौँ हामी। कलाघर भित्रको रोदी घरको बसाइमा आज पनि हामी होली विशेष प्रस्तुतिहरू यहाँहरू माझमा दिनेछौँ। र यहाँहरूको माझमा हामीले वर्षौँदेखि मनाउँदै आइरहेका छौँ होली र विशेष गरी होलीलाई एउटा असत्यमा सत्यताले जितेको प्रतीक पनि भनेर मानिन्छ। र विशेष गरेर होली के हो त भनेर भन्नुपर्दाखेरि प्राचीन समयमा भनाइअनुसार प्राचीन समयमा चाहिँ एउटा हिरण्यकश्यप भन्ने राक्षसको जन्म भएको थियो र राक्षस र विष्णु भगवान बिच चाहिँ त्यति राम्रो सम्बन्ध थिएन र उसलाई राक्षसलाई चाहिँ विष्णु भगवान खासै मन पनि पर्दैन थियो। र हिरण्यकश्यपका छोरा प्रहलाद को जन्म भएको थियो र उनका छोरा प्रहलाद चाहिँ विष्णु भगवानको एकदमै धेरै भक्ति भजन गर्ने भक्त हुनुहुन्थ्यो।
र आफ्नो छोराले आफूलाई मन नपर्नेको यसरी भक्ति भजन गाइरहँदा उसको आराधना गर्दाखेरि उसलाई चाहिँ रिस उठ्छ र त्यस्तै गरी उसलाई मन नपरिसके पछाडि उसले आफ्नो छोरालाई मार्नको लागि धेरै योजनाहरू बनाउँछन् र योजना बनाइसके पछाडि हिरण्यकाश्यपका बहिनी होलिका हुन्छन् र होलिकालाई चाहिँ यस्तो खालको शक्ति हुन्छ कि उसँग चाहिँ आगोले पनि नजल्ने खालको शक्ति उसँग हुन्छ र उसले आफ्नो छोरा प्रहलादलाई मार्नको लागि आफ्नी बहिनी होलिकालाई जिम्मा दिएको हुन्छ र होलिकाले आगोको अग्निभित्र चाहिँ प्रहलादलाई काखमा लिएर अग्निमा बस्छिन् र अन्तत के हुन्छ भनेदेखि असत्यको अगाडि सत्यको सधैँ जित हुन्छ भने चाहिँ होलिका चाहिँ आगोले जलेर नष्ट हुन्छन् भने प्रहलाद चाहिँ सकुशल बाँच्न सफल भएका हुन्छन् र होलिकाको अन्त्य जसरी एउटा असत्यको अगाडि सत्यको जित हुन्छ त्यसैको रूपमा हामीले रङ लगाएर, रङको टिका लगाएर रङहरू खेलेर होली मनाइने प्रचलन चाहिँ पहिलेदेखि नै आइरहेको छ र कलाघरभित्रका विभिन्न कला गतिविधि अन्तर्गत पनि यहाँहरूमाझ हामीले विभिन्न कला गतिविधिहरू सदा लिएर आइरहेका छौँ र आज पनि होली विशेष प्रस्तुतिहरू लिएर आएका छौँ। आज पनि यहाँहरूको माझमा हामीले होली विशेष पञ्चेबाजा, त्यस्तै गरी होली विशेष खैजडी भजन र होली विशेष मुक्तक मुक्का, त्यस्तै गरी होली विशेष रमाइलो दोहोरी पनि प्रस्तुत गर्नेछौँ आजको बसाइमा यहाँहरू माझमा। जतिले रेडियो सुनिरहनु भएको छ रेडियो अन्तिमसम्म सुन्नुहोला, जतिले भिडियो हेरिरहनु भएको छ भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। कलाघर सिन्धुली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै हामी आजको विशेष कार्यक्रमतर्फ नै जान चाहन्छौँ। यहाँहरूले पूर्ण रूपमा हामीलाई निहाल्नु हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्छौँ र भन्न चाहे हामी सम्पूर्ण कलाघरको तर्फबाट 2077 सालको यो फागु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यसै उपलक्ष्यमा हामीले आज पनि यहाँहरूमा विशेष हामीले सुरुमै पञ्चेबाजा प्रस्तुत गर्नेछौँ। पञ्चेबाजामा होली विशेष केही गीतहरू पनि गाउनेछौँ, यहाँहरूले सुनिदिनुहुन्छ भन्ने आशा लागेको छ। र यति बेला होली विशेष प्रस्तुतिमा पञ्चेबाजाको लागि हामी कलाघरका चेलीहरू उपस्थित भइसकेका छौँ। यता सनाई बजाउनका लागि, जोर सनाई बजाउनका लागि एउटा सनाईमा यता सञ्चिता थापा मगर हुनुहुन्छ यहाँहरूको माझमा। त्यस्तै गरी अर्को सनाई बजाउनका लागि म पवित्रा रम्तेल यहाँहरूको माझमा, त्यस्तै गरी ट्याम्को बजाउनका लागि ट्याम्कोवाली रिता थिङ हुनुहुन्छ, त्यस्तै गरी दमा बजाउनका लागि दमावाली निरुता लामा हुनुहुन्छ र सँगसँगै झ्याम्टा बजाउनका लागि सदा झ्याम्टा बजाएर यहाँलाई मनोरञ्जन दिनुहुने पूजा गौतम हुनुहुन्छ भने ढोलकी बजाउनका लागि आज रिता विक हुनुहुन्छ यहाँहरूको माझमा। यति बेला दृश्य निर्माणमा शिशिर सिद्ध हुनुहुन्छ लगायत सम्पूर्ण कलाकार परिवार पनि यहाँहरूको साथमा हुनुहुन्छ भन्दै ढिला नगरिकन हामी यो रमाइलो एकदमै होली विशेष शुभकामना सहितको पञ्चेबाजा अहिलेको लागि सुरु गर्छौँ। हामी अन्य प्रस्तुतिहरू पनि, अन्य विभिन्न कला गतिविधिहरू पनि राख्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब भने पञ्चेबाजा सुरु गर्छौँ है त।
हे होली मनाऊ रङ्ग र रसैले, होली मनाऊ रङ्ग र रसैले, नराम्रो काम नगरौँ कसैले।
हजुर, यहाँहरूमाझ हामीले भर्खरै होली विशेष पञ्चेबाजा प्रस्तुत गर्यौँ। यहाँलाई साँच्चीकै राम्रो पनि लाग्यो होला। हामीले गीतमा जति शब्दहरू अटाउन सक्यौँ यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। र होली एउटा रङहरूको पर्व पनि हो, होली एउटा रङहरूको पर्व हो र सत्यता जहिले पनि साँच्चीकै सत्यता भनेको सत्यता नै हुन्छ र असत्यको अगाडि सत्यको जहिले पनि जित हुन्छ भन्दै होली पर्व मनाउँदै आइरहेका छौँ। र होली पर्व पनि एउटा संस्कृति भएकोले गर्दाखेरि सभ्य ढङ्गबाट विकृति नगरिकन होली पर्व मनाउनु होला यहाँले पनि। र जति पनि हाम्रा दर्शक श्रोता शुभचिन्तक हुनुहुन्छ, तपाईँ सम्पूर्णमा हामी होलीको शुभकामना फेरि पनि दिन चाहन्छौँ। यहाँले पनि धेरै रमझम गरेर भन्दा पनि सबै तरिकाले होली मनाउनुहोला। रङ लगाएर टिका लगाएर आफ्ना आफन्तजनसँग खुसी साटासाट गरेर होली मनाउनुहोला। अनावश्यक रूपमा बाहिरी मान्छेहरूलाई लोला हान्ने, रङ दल्ने त्यस्तो नगरिदिनु होला, विकृति नल्याउनु होला। र सँगसँगै अन्य लागु पदार्थहरू सेवन गरेर सहरतिर उत्रिने, अहिले किनभने कोरोनाको कहर पनि भइरहेकोले गर्दाखेरि आफ्नै फ्यामिलीमा आफ्नै परिवारमा सबै तरिकाले होली खेल्नुहोला भन्दै पञ्चेबाजाको विशेष होली विशेष प्रस्तुति हेरिसक्नु भएको छ। हामीले यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। जतिले कलाकार सिन्धुली युट्युब च्यानल हेरिरहनु भएको छ, सिद्ध बाबा एचडी टेलिभिजन हेरिरहनु भएको छ र सँगसँगै रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्ज मार्फत पनि सुनिरहनु भएको छ। तपाई सम्पूर्णलाई धन्यवाद दिँदै फेरि यहाँहरूको लागि हामी होली विशेषै खैजडी भजन प्रस्तुत गर्नेछौँ। खैजडी भजनमा पनि हामी होलीका कुराहरू गर्नेछौँ, हाम्रा संस्कृतिका कुरा गर्नेछौँ। खैजडी भजन पनि अन्तिमसम्म सुनेर साथ दिनुहोला। खैजडी भजन सके पश्चात फेरि हामी यहाँहरूमा रमाइलो अर्को प्रस्तुति पनि दिनेछौँ भन्दै ढिला नगरिकन हामी हाम्रो खैजडी भजनको प्रस्तुति सुरु गर्छौँ है त।
नारायण ए राम राम बजाऊ खैजेडी, ए हरे राम बजाऊ खैजेडी, बजाऊ खैजेडी, ए हरे राम बजाऊ खैजेडी, बजाऊ खैजेडी, ए हरे राम
विशेष भजन भन्न नगरेर ढिला। वर्ष दिनमा आउने हजुर रङहरूको पर्व, रङ्गीन पर्व मनाउँदै गरौँ हजुर गर्व। आज खुसी हुनुस् हजुर, खुसी हुनुस् भोलि, ल है हजुर सबैलाई छ है शुभ होली। नारायण राम राम आयो लौ होली, ए हरे राम आयो लौ होली, आयो लौ होली, ए हरे राम आयो लौ होली, आयो लौ होली, ए हरे राम। नारायण। असत्यमाथि सत्यको जितमा मनाइने होली। अब भजन भन्छु हजुर मैले दिल खोली। अब आफ्नै छोरा मार्न लाग्ने राक्षस हिरण्यकश्यप थिए हजुर कस्ता, तर हामी हुनुपर्छ सत्य प्रहलाद जस्ता। आज मात्र होइन हजुर, हामीले सोच्नुपर्छ दिनहरू भोलिका। असत्यको पछि लाग्दा जति नै शक्ति भए पनि जलेर मर्नु पर्यो होलिका। नारायण। ए राम राम मनाउ लौ होली, ए हरे राम मनाउ लौ होली, मनाउ लौ होली, ए हरे राम मनाउ लौ होली। असत्यमाथि सत्यको जितमा मनाउ लौ होली, ए हरे राम असत्यमाथि सत्यको जितमा मनाउ लौ होली। नारायण। हामी पनि प्रहलादले जस्तै सत्य बोल्न गरौँ हजुर आँट, रङको टीका लगाउँदै खुसी साटा साटा खुसी बनाऊ मिलिजुली होली मनाउँदै, रङहरूको पर्वमा संस्कृति जनाउँदै। होली पनि हो नि हजुर हाम्रो संस्कृति, संस्कृतिमा कहिले पनि नगरौँ विकृति। नारायण। ए राम राम हाम्रो संस्कृति, ए हरे राम हाम्रो संस्कृति, हाम्रो संस्कृति, ए हरे राम हाम्रो संस्कृति, हाम्रो संस्कृति, ए हरे राम। नारायण। विवेकशील प्राणी भनी चिनिने मानिस जाति हामी असल अनि सभ्य भई बन्नुपर्छ दामी। होली भन्दै जथाभावी नहानु है लोलाको गोली, सभ्य अनि संस्कारी भई मनाउनु पर्छ होली। जथाभावी बाटोमा हिँड्ने नचिने मान्छेलाई नलगाउनु होला रङ्ग, बरु होली सभ्यसँग मनाउ आफ्नै परिवारसँग। नारायण। ए राम राम संस्कृति बुझेर, ए हरे राम संस्कृति बुझेर, संस्कृति बुझेर, ए हरे राम संस्कृति बुझेर, संस्कृति बुझेर, ए हरे राम आफ्ना भन्नेहरूलाई संस्कृति बुझेर। नारायण। होली खेल्न भनी जमघट गरी साथीभाइ जम्मा पारी ननिस्क्यौ सहरमा, अलि सचेत हुनुपर्छ कोरोनाको कहरमा। भिडभाड गरी बाहिर कतै ननिस्किनु होला, फोहोर पानी भरिकन नहान्नु है लोला। रङ्ग जस्तै रङ्गिन हौन् पुरा हौन् मनका भावना। ल है हजुर 2077 सालको होलीको सम्पूर्ण हाम्रा दर्शक श्रोता र शुभचिन्तकमा छ है शुभकामना। नारायण। ए राम राम छ शुभकामना, ए हरे राम छ शुभकामना, छ शुभकामना, ए हरे हजुर, कलाघरको प्रस्तुतिमा होली विशेष विभिन्न कला गतिविधिहरूको प्रस्तुति अन्तर्गत पनि यहाँहरूमाझ हामीले खैजडी भजन पनि प्रस्तुत गर्यौँ। यहाँलाई कस्तो लाग्यो? खैजडी भजनमा हामीले होलीका विषयमा कुरा गरेका थियौँ, त्यस्तै गरी होली कसरी मनाउनुपर्छ भन्ने विषयमा कुरा गरेका थियौँ र अहिले कोरोनाको कहर पनि भइरहँदाखेरि कोरोनाको कहरमा होली अलिकति सभ्य भएर सकभर जमघट नगरेर होली आफ्नै परिवारसँग बसेर खेल्नुहोला भनेर पनि यहाँहरूमा सूचना दियौँ। र कला संस्कृति भन्ने कुरा रमाइलो राम रमाइलो नगर्नु भन्ने होइन, तैपनि अलिकति सभ्य त्यस्तै गरी सचेत भएर मनाउनका लागि एकदमै धेरै आवश्यक छ। फजुल खर्च नगरौँ, आफ्नो स्वास्थ्यको पनि ख्याल गरौँ। होली खेल्ने क्रममा धेरै विभिन्न ठुला ठुला दुर्घटनाहरू पनि भइरहेका छन्, त्यसैले एकदमै सचेत रहनुहोला। सामान्य तरिकाले एकदम आफू आफ्नो परिवारसँग रमाएर पनि होली खेल्न सकिन्छ। हुलभिड गरेर अन्य ठाउँमा गएर अन्य कुराहरू खाएर जे पाए त्यही बोलेर जसलाई पाए त्यसलाई रङ दल्ने पानी छ्याप्ने गरेर मात्रै होली हुँदैन। यो अलिकति सभ्य तरिकाले मनाइएको भनेर बुझिँदैन। त्यही भएर यहाँहरूले पनि सबै तरिकाले होली मनाउनुहुन्छ भन्ने लागेको छ। हामीले कलाघरबाट होली विशेष प्रस्तुति यहाँहरूमाझ अहिले प्रस्तुत गरिरहेका छौँ। कला संस्कृतिको माध्यमबाट पनि हरेक कला संस्कृति हाम्रा समाजका हरेक कुराहरूलाई सन्देशमूलक तरिकाबाट यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ र भोलिका दिनमा पनि यस्तै गर्दै अगाडि बढिरहनेछौँ भन्दै यो खैजडी भजन प्रस्तुत गरिसके पश्चात हामी यहाँहरूमाझ अर्को प्रस्तुति जानुभन्दा अगाडि खैजडी भजनमा भजन भट्टाउनका लागि म पवित्रा रम्तेल थिएँ। त्यस्तै गरी भजनमा नाच्नका लागि क्रमशः यता पूजा गौतम हुनुहुन्थ्यो, त्यस्तै गरी पदम वर्मा शाखा, सञ्चिता थापा मगर, कुशल विश्वकर्मा, त्यस्तै गरी रिता विक हुनुहुन्थ्यो, त्यस्तै गरी रिता थिङ हुनुहुन्थ्यो, त्यस्तै गरी जीवन थापा मगर, त्यस्तै गरी निरुता लामा हुनुहुन्थ्यो। यहाँहरूको माझमा हामीलाई दृश्य निर्माणमा शिशिर सिद्धले साथ दिइरहनु भएको छ र तपाईँहरू कलाकार सिन्धुली युट्युब च्यानल हेरिरहनु भएको छ, भर्खरै हेर्दै हुनुहुन्छ भने, भर्खरै रेडियो सुन्दै हुनुहुन्छ भने पनि यति बेला हामी होली विशेष कलाघरको प्रस्तुतिमा छौँ र हामी यहाँहरू माझमा पञ्चेबाजा, खैजडी भजन, त्यस्तै गरी मुक्तक दोहोरी, धेरै कुराहरू, धेरै कला गतिविधिबाट यहाँहरूमा सन्देशमूलक प्रस्तुति दिन लागिरहेका छौँ र दिइरहेका छौँ। यहाँले ध्यानपूर्वक हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, निहाल्नुहुन्छ र अन्तिममा प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने लागेको छ। र यो खैजडी भजन पश्चात अब हामी मुक्तकतिर जान चाहन्छौँ। मुक्तक पनि हामीले होली विशेष नै बनाएका छौँ। यहाँलाई बारम्बार फेरि पनि होलीको शुभकामना भन्न चाहन्छौँ। सभ्य भएर सचेत भएर होली खेल्नुहोला पनि भन्न चाहन्छौँ। कोरोनाको कहर छ, एकदमै सचेत पनि रहनुहोला भन्दै अब पनि हामी होली विशेष मुक्तक मुक्कातिर जान चाहन्छौँ है त।
मरिलानु केही छैन बोलौ मिठो बोली, मरिलानु केही छैन बोलौ मिठो बोली, रङ्ग खेल्न जम्मा भयौँ लगाएर चोली। मरिलानु केही छैन बोलौ मिठो बोली, रङ्ग खेल्न जम्मा भयौँ लगाएर चोली। चाडपर्व संस्कृति नै हाम्रा सम्पत्ति हुन्, नबिर्सौँ कसैले। चाडपर्व संस्कृति नै सम्पत्ति हुन्, नबिर्सौँ कसैले। स्वास्थ्यप्रति सजग हुँदै मनाउ रङ्गिन होली।
यसपालि नि आयो होली म त छु नि मक्ख, यसपालि नि आयो होली म त छु नि मक्ख, रङ्ग खेल्न सबै आउनुभयो भए म त छक्क। यसपालि नि आयो होली म त छु नि मक्ख, रङ्ग खेल्न सबै आउनुभयो भए म त छक्क। अलि अलि रङ्ग लगाइदेऊ न रिता गालामा, अलि अलि रङ्ग लगाइदेऊ न रिता गालामा, बरु घर गएर मुख धुम्ला टक्क।
तडक भडक हैन हजुर सबै होली मनाऊ, तडक भडक हैन हजुर सबै होली मनाऊ, कोरोनाको कहर छ परिवारमै रमाऊ।
एकदम एकदम।
तडक भडक हैन हजुर सबै होली मनाऊ, कोरोनाको कहर छ परिवारमै रमाऊ। अवसरमा मौका छोपी हिंसा गर्ने धेरै हुन्छन्।
होली आयो भनी दाजुभाइ नगरौ न खर्च, होली आयो भनी दाजुभाइ नगरौ न खर्च, टाढा गई होली खेलो भने कोरोना पो सर्छ।
पर्व मान्ने बहानामा खान्छन् रक्सी जाँड, पर्व मान्ने बहानामा खान्छन् रक्सी जाँड, बेहोसीमा आफ्नै साथीको खुस्काउँछन् ढाड। पर्व मान्ने बहानामा खान्छन् रक्सी जाँड, बेहोसीमा आफ्नै साथीको खुस्काउँछन् ढाड। नसाको तालमा के के बोले थाहा हुन्न कोहीलाई, नसाको तालमा के के बोले के के गरे थाहा हुन्न कोहीलाई, भोलिपल्ट एक आपसलाई हेरी फुलाउँछन् गाडा।
सबैलाई आफ्नो तरिकाबाट होली खेल्ने होला नि चाहना, सबैलाई आफ्नो तरिकाबाट होली खेल्ने होला नि चाहना, सुख दुःख जे छ गर्न सिक्नु सामना। सबैलाई आफ्नो तरिकाबाट होली खेल्ने होला नि चाहना, सुख दुःख जे छ गर्न सिक्नु सामना, स्वदेश तथा विदेशमा हुने सम्पूर्णलाई 2077 सालको होलीको छ शुभकामना।
बगाउनै पर्छ भन्ने छैन रङहरूको खोला, बगाउनै पर्छ भन्ने छैन रङहरूको खोला, जथाभावी नहानुस् है फोहोर पानीका लोला। बगाउनै पर्छ भन्ने छैन रङहरूको खोला, जथाभावी नहानुस् है फोहोर पानीको लोला। होली खेल्न नचढ्नुस् घरको छतमा अनि बरन्डामा, होली खेल्न नचढ्नुस् घरको छतमा अनि बरन्डामा, सचेत हुनुस् बेलैमा ठुलो दुर्घटना होला। हजुर, अहिले भर्खर यहाँहरूमा हामीले 2077 सालको होली विशेष प्रस्तुतिहरूमा हामीले सुरुमा पञ्चेबाजा राख्यौँ, त्यसपछि खैँजडी भजन राख्यौँ र त्यसपछि होली विशेष यो मुक्तक मुक्का पनि यहाँहरूमाझ राखिसकेका छौँ। साँच्चीकै मुक्तकमा भने जस्तै साथीभाइ एक आपसमा झगडा गर्ने, विभिन्न अनेक थरी गरेर चाहिँ विभिन्न कुराहरू खाने, विभिन्न कुराहरू बोल्ने, त्यस्तै गरी आफू पनि सुरक्षित नहुने, कोरोनाको कहरको बेला भिडभाड गरेर अब चिनजान नभएका व्यक्तिहरू पनि हुनसक्छ। अब उहाँहरू कुनै कामले अन्त कतैको यात्रामा हुनुहुन्छ भने पनि उहाँहरूलाई नै अलिकति अप्ठ्यारो पर्ने गरी होलीको लोलाहरू हान्ने यस्तो काम यहाँहरूले पनि नगर्नुहोला, एकदमै सचेत रहनुहोला। र यहाँहरूले होली खेल्दाखेरि हामीले हिजोको दिनहरूमा पनि सुनिरहेका छौँ, घरको बरन्डाबाट घरको छतबाट लडेर धेरैजनाको ज्यान पनि गएको छ होलीको कारणले गर्दाखेरि। र भोलिको दिनहरूमा हामीले यस्ता खालका ठुला ठुला दुर्घटनाहरू भोग्नबाट हामी एकदमै सचेत भएर बच्न आवश्यक छ। होली पर्व सामान्य तरिकाले आफ्नो फ्यामिलीसँग रमाइलो गरेर एकदमै सभ्य भएर पनि खेल्न सकिन्छ। अब रङको खोला नै बगाउनु पर्छ, अरूलाई चाहिँ फोहोर पानी अन्य पानीको लोला हान्नै पर्छ, अन्डा फुटाउनै पर्छ भन्ने छैन। एउटा असत्यमाथि सत्यको जित हुँदाखेरि यो एउटा खुसियाली उत्सव मनाएको हो। त्यही भएर यसलाई चाहिँ नकारात्मक रूपमा चाहिँ हामीले कहिले पनि प्रस्तुत गर्नु हुँदैन। त्यसको लागि हामी स्वयं आफू पनि नकारात्मक रूपमा चाहिँ प्रस्तुत हुनु हुँदैन र आफ्ना छरछिमेक सबैलाई सजग गराउनु होला। विशेष गरेर हाम्रा साना साना बालबच्चाहरू हुन्छन्, एकदमै साथीहरूसँग बालबच्चालाई खेल्नको लागि यो होली एकदमै रमाइलो लाग्छ। त्यही भएर हाम्रा आफ्ना साना साना नानीहरूलाई चाहिँ यहाँले पनि ख्याल गर्नुहोला। छतमा गएर भोलि कसैलाई लोला हान्ने क्रममा छतबाट लड्न सक्नुहुन्छ, ठुलो दुर्घटना हुन सक्छ। त्यही भएर यस्तो जोखिम दुर्घटनाहरू हुनुभन्दा पनि तपाईँ हामी आफैले सजग रहनु आवश्यकता छ भन्दै यहाँहरू माझमा यो होली विशेष रमाइलो प्रस्तुति पनि राखिसक्यौँ, मुक्तक मुक्काको प्रस्तुति पनि राख्यौँ। यति बेला कलाकार सिन्धुली युट्युब च्यानलमा हेरिरहनु भएको छ, त्यस्तै गरी सिद्धबाबा एचडी टेलिभिजन मार्फत पनि हेरिरहनु भएको छ। सँगसँगै रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्ज मार्फत हामीलाई होली विशेष कार्यक्रम सुनिरहनु भएको छ कलाघरको प्रस्तुतिमा। र अब भने यहाँहरू माझमा हामी यस्तै सन्देशमूलक अर्को एउटा प्रस्तुति राख्नेछौँ। हामी यति बेला कलाघरभित्रको रोदी घरको आँगनीमा छौँ, धेरै प्रस्तुति पनि दिइसकेका छौँ। आज अरू दिनभन्दा अलिकति फरक रूपमा प्रस्तुत भएका छौँ। हामीले एउटै बसाइमा धेरैवटा प्रतिभाहरू, धेरैवटा प्रस्तुतिहरू यहाँहरूमा अटाइरहेका छौँ र यहाँहरूले पनि माया गरेर ध्यानपूर्वक सुनिरहनु भएको छ, रेडियो पनि सुनेर साथ दिइरहनु भएको छ र भिडियो पनि हेरिरहनु भएको छ भने एकदम धेरै आशा गरिरहेका छौँ। अब पनि ढिला नगरिकन यहाँहरू माझमा होली विशेष रमाइलो दोहोरी यहाँहरूको माझमा राख्न चाहन्छौँ।
आउँछु हे मेरो सानो भन्थ्यौ नि भोलि, दल्न मन छ मनको यो होली। भेट्न आउँछु हे मेरो सानो भन्थ्यौ नि भोलि, दल्न मन छ मनको यो होली। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। आफै मेरो माया छ छैन भन त।
हे मैले पनि हे मेरो सानो भेट्नलाई चाहेको, बल्ल बल्ल म जस्तो पाए।
हो त।
मैले पनि हे मेरो सानो भेट्नलाई चाहेको, बल्ल बल्ल म जस्तो पाएको। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे यता हेर हे मेरो सानो मान्छे म सिधा छु, तिम्रो रूपमा पहिले नै फिदा छु। यता हेर हे मेरो सानो मान्छे म सिधा छु, तिम्रो रूपमा पहिले नै फिदा छु। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त। शाबास।
हे होली आउने हे मेरो सानो दिन पनि गन्थ्यौ रे, त्यो पारेको सुषमालाई मनको रङ्ग लगाइदिन्छु भन्थ्यौ रे। होली आउने हे मेरो सानो दिन पनि गन्थ्यौ रे, मनको रङ्ग लगाइदिन्छु भन्थ्यौ रे। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे होली आउने हे मेरो सानो मैले दिन गने हो, हावा कुरा कुन चाहिँले भने हो। होली आउने हे मेरो सानो मैले दिन गने हो, हावा कुरा कुन चाहिँले भने हो। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त। स्याबास।
हे माया गर्छु हे मेरो सानो भन्ने चाहिँ एउटालाई, बानी खतम आँखा झिम्क्याउँछौ अर्कैलाई। माया गर्छु हे मेरो सानो भन्ने चाहिँ एउटालाई, बानी खतम आँखा एउटालाई। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे आज मैले हे मेरो सानो मन सबै खोलिदिए, लभ you कान्छु प्वाक्कै नै बोलिदिए। आज मैले हे मेरो सानो मन सबै खोलिदिए, लभ you कान्छु प्वाक्कै नै बोलिदिए। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे रङ्ग दल्न हे मेरो सानो मलाई नै ताक्दैछौ, लागिरहेछ चास मार्न लाग्दैछौ। रङ्ग दल्न हे मेरो सानो मलाई नै ताक्दैछौ, लागिरहेछ चास मार्न लाग्दैछौ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे फागु लगाइदेऊ हे मेरो सानो यो मेरो गालामा, पार्न मन छ पिरिमको जालामा। फागु लगाइदेऊ हे मेरो सानो यो मेरो गालामा, पार्न मन छ पिरिमको जालामा। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त। स्याबास।
हे सक्छौ भने हे मेरो सानो रङले भिजाउ त, मेरो मनलाई मायाले रिझाउ त। सक्छौ भने हे मेरो सानो रङले भिजाउ त, मेरो मनलाई मायाले रिझाउ त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे गाउँको घर हे मेरो सानो सहरमा सार्दिउँला, तिम्रो लागि तारा नि झार्दिउँला। गाउँको घर हे मेरो सानो सहरमा सार्दिउँला, तिम्रो लागि तारा नि झार्दिउँला। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त। स्याबास।
हे गफै दिन्छौ हे मेरो सानो झार्दिन्छौ तारा, माया गर छप्परुन सब सारा। गफै दिन्छौ हे मेरो सानो झार्दिन्छौ तारा, माया गर छप्परुन सब सारा। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो
गर्ने हे मेरो सानो दिन गनौला, हाम्रो जोडी नमुना बनाउला। बिहे गर्ने हे मेरो सानो दिन गनौला, हाम्रो जोडी नमुना बनाउला। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे होली खेल्न हे मेरो सानो मेरै गाउँ आइदिनु, पहिलो रङ मलाई नै लगाइदिनु। होली खेल्न हे मेरो सानो मेरै गाउँ आइदिनु, पहिलो रङ मलाई नै लगाइदिनु। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे पहिलो चोटि हे मेरो सानो लोलाले हानौला, मायाको बाढ त्यो मनमा गाडौला। पहिलो चोटि हे मेरो सानो लोलाले हानौला, मायाको बाढ त्यो मनमा गाडौला। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त। स्याबास।
हे होली खेल्ने हे मेरो सानो रङ्ग र रसैलाई, जबरजस्ती लोला नहानौ कसैलाई। होली खेल्ने हे मेरो सानो रङ्ग र रसैलाई, जबरजस्ती लोला नहानौ कसैलाई। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे रङको होली हे मेरो सानो मनको मान्छेलाई पेल्ने हो, यो होली त तिमीसँगै खेल्ने हो। रङको होली हे मेरो सानो तिमीलाई नै खेल्ने हो, यो होली त तिमीसँगै खेल्ने हो। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त।
हामीले होली विशेष दोहोरी प्रस्तुति पनि राखिसकेका छौँ। साँच्चीकै यहाँले भिडियो अन्तिमसम्म हेर्नुभयो होला, रेडियो अन्तिमसम्म सुन्नुभयो होला। हामी कलाघरभित्रको कलाघरको विभिन्न कला गतिविधि अन्तर्गत आज विशेष त होली विशेष प्रस्तुतिहरू यहाँहरूमा राखिरहेका छौँ। हामीले सुरुमा पञ्चेबाजा प्रस्तुति राख्यौँ होली विशेष, त्यस्तै गरी होली विशेष खैजडी भजन राख्यौँ, त्यसपछि होली विशेष मुक्तक मुक्का राख्यौँ र अहिले यहाँहरूमा आज होली विशेष यो रमाइलो दोहोरी प्रस्तुत गरेका छौँ। हामीले जति पनि हाम्रो यो कला मार्फत, हाम्रो संस्कृति मार्फत यहाँहरूमा जति बुझाउन सकेका छौँ, लाग्छ यहाँहरूले पनि सकारात्मक बुझ्नु भएको छ भन्ने लागेको छ। फेरि पनि भन्न चाहन्छौँ, होली एकदमै सभ्य भएर खेल्नुहोस्। होली एउटा संस्कृति हो, हामी सबैको असत्यमाथि सत्यको जितमा यो मनाइने खुसियालीको उत्सव हो। त्यही भएर अनेक थरी विकृतिहरू ल्याएर भन्दा पनि एकदम सभ्य भएर हाम्रो संस्कृतिलाई, हाम्रो रीतिरिवाजलाई, हाम्रो परम्परालाई आत्मसात गरेर होली खेल्नुहोला, भिडभाड गरेर नहिँड्नुहोला। किनभने अहिले कोरोनाको एकदमै धेरै कहर भएकोले गर्दा हामी धेरै सजग हुन आवश्यक छ र आफ्ना बालबच्चालाई पनि एकदमै ख्याल गर्नुहोला। यो बेलामा ठुला ठुला दुर्घटनाहरू हुन सक्छन् र तपाईँ आफै स्वयं पनि सजग रहनुहोला र तपाईँले खेल्नुभएको होलीले भोलिको दिनमा अरूलाई सकारात्मक सन्देश जान सकोस्, ताकि यसले खेलेको होलीले चाहिँ यसलाई यस्तो खालको असर गर्यो भन्ने खालको त्यस्तो खालको सन्देश अरूलाई नजाओस् भन्दै हामीले पनि त्यही मनस्थितिले गर्दाखेरि यहाँहरू माझमा कलाघरभित्रको रोदीघरको यो आँगनीमा आएर आज यहाँहरूमाझ विभिन्न होली विशेष प्रस्तुतिहरू राख्यौँ। र अब हामी आजको बसाइबाट हामी पनि बिदा हुने बेला भइसकेको छ। यहाँहरूले साँच्चीकै सबै ढङ्गबाट होली खेल्नुहुनेछ आशा लागेको छ र यस्तै यस्तै अन्य प्रतिभाहरू पनि हामी लिएर आउने नै छौँ। यो होली विशेष प्रस्तुतिबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। आजको यो रमाइलो दोहोरीमा तिम्रो माया हे मेरो सानो छ मलाई छन त एकदमै यो मिठो भाकामा यहाँहरूमाझ होली विशेष प्रस्तुति राखेका छौँ र यसै गीतका सम्पूर्ण वास्तविक सर्जकहरूमा हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र आज भने कलाघरको तर्फबाट यता पुरुष मित्रतर्फ गाउँदै हुनुहुन्थ्यो पदम वर्मा शाखा हुनुहुन्थ्यो, त्यस्तै गरी यता महिला मित्रमा गाउनका लागि निरुता लामा हुनुहुन्थ्यो यहाँको माझमा। त्यस्तै गरी भाका छोप्न यता पुरुष मित्रलाई भाका छोप्नका लागि कलाकारहरू हुनुहुन्थ्यो सुशील कार्की हुनुहुन्थ्यो, त्यस्तै गरी कुशल विश्वकर्मा, त्यस्तै गरी सुनिल कार्की हुनुहुन्थ्यो र त्यस्तै गरी यता महिला मित्रलाई भाका छोपेर साथ दिनका लागि रिता विक हुनुहुन्थ्यो, त्यस्तै गरी पूजा गौतम हुनुहुन्थ्यो, त्यस्तै गरी आज भाका छोप्नेका लागि रिता थिङ पनि हुनुहुन्थ्यो। त्यस्तै गरी यो रमाइलो दोहोरीमा वाद्यवादनमा आज भने मादल बजाउनका लागि जीवन थापा मगर हुनुहुन्थ्यो, त्यस्तै गरी झ्याली बजाउनका लागि सञ्चिता थापा मगर हुनुहुन्थ्यो भने बाँसुरीमा आज म पवित्र रम्तेल यहाँको माझमा थिएँ। यहाँहरूलाई कस्तो लाग्यो? जतिले कलाघर सिन्धुली युट्युब च्यानल हेरिरहनु भएको छ, सिद्ध बाबा एचडी टेलिभिजन मार्फत हेरिरहनु भएको छ र सँगसँगै रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्ज मार्फत जतिले सुनिरहनु भएको छ, कार्यक्रम अन्तिमसम्म सुन्नुभयो, भिडियो पनि अन्तिमसम्म हेर्नुभयो, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। एकदमै यहाँहरूको सल्लाह सुझावले भोलिको दिनमा हामीले अझ राम्रो गर्दै जाने अवसरहरू पाउनेछौँ भन्दै अब पनि ढिला नगरिकन आजको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। बिदा हुनुभन्दा अगाडि जति पनि देश विदेशमा छरिएर रहनुभएका तपाईँ सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी कलाघरको तर्फबाट हाम्रा सम्पूर्ण दर्शक श्रोता त्यस्तै गरी हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा यो 2077 सालको होलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। एकदमै सभ्य भएर खेल्नुहोस्, स्वस्थ रहनुहोस् अनि एकदम सकारात्मक सन्देश दिने तरिकाले होली खेल्नुहोला भन्दै यति बेला क्यामेरामा हामीलाई दृश्य निर्माणमा शिशिर सिद्धले साथ दिइरहनु भएको थियो, उहाँलाई पनि विशेष धन्यवाद दिँदै सम्पूर्ण रेडियोका सम्पूर्ण प्रति पनि धन्यवाद दिन्छौँ। त्यस्तै गरी सिद्ध बाबा एचडी टेलिभिजन सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यहाँहरूलाई पनि यतिन्जेलसम्म सुनेर हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद दिँदै जाँदा जाँदै अन्तिममा फेरि पनि होलीको शुभकामना नछुटाउँदै हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।